Hello friends, welcome to my YouTube channel. मेरो नाम हो ममता छेत्री। सधैँ मैले यो च्यानलमा जीवन उपयोगी खालका फरक फरक भिडियोहरू लिएर उपस्थित हुने गरेकी छु। आज पनि एउटी नारी असल श्रीमती कसरी बन्ने भन्नका लागि टिप्सहरू लिएर आइरहेकी छु। हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न पनि चाहन्छु। साँच्चै नै नारी शब्द सृष्टिको सबैभन्दा सुन्दर रचना हो भनेर भन्ने गरिन्छ र त्यो नारीमा कस्ता गुणहरू भयो भने एउटा असल श्रीमती बन्न सकिन्छ त? एउटा नारी त आफैमा सृष्टिबाट नै सुन्दर बनेर एकदम पवित्र बनेर आएको हुन्छ, तर त्यो नारीमा कस्ता खालका गुणहरू भयो भने अझै त्यो नारी असल हुन सक्छ, एउटा असल श्रीमती हुन सक्छ त? कसैको श्रीमती भइसकेपछि कस्ता खालका गुणहरू हुन जरुरी छ भन्नका लागि मैले आज भिडियो तयार गरिरहेकी छु। हामी नारीहरूमा कहिले पनि यो लडाइँ झगडा तनाव नहोस्, यस्ता खालका गुणहरू नभएको, एकदम यो रिसाउने बानी एकदमै कम र सधैँभरि मोड अन भइरहेको हुनुपर्छ। हामीमा एकदम तनाव लिने, झगडा गर्ने, लडाइँ गर्ने, एकदम रिसाउने अनि सधैँभरि मेरो मुड अफ छ, मेरो ठिक छैन भन्ने खालका त्यस्ता खालका बानी व्यवहार भयो भने त्यो असल नारी हुन सक्दैन। र सबै कुरामा ठिक हुन र खुसी हुनका लागि नारीहरूको स्वास्थ्य पनि राम्रो हुनुपर्छ। स्वस्थ नारी भयो भने त्यसले सबै परिवारहरू राम्रोसित सञ्चालन गर्न सक्छ, त्यसकारण मात्रै बल्ल त्यो नारी असल हुन सक्छ। नारी नै बिरामी छ, रोगी छ, ढाड दुख्ने, पेट दुख्ने, टाउको दुख्ने विभिन्न खालका ती शारीरिक समस्याहरू छन् भने त्यसले परिवारको रेखदेख गर्न सक्दैन, त्यसकारण त्यो नारी एउटा असल नारी हुन सक्दैन। र हामी स्वास्थ्यको पनि एकदम ख्याल गर्नुपर्छ भने खानपानको पनि एकदम नियमित रूपमा सन्तुलित खानाहरू मिलाएर खानुपर्छ। असल हुनका लागि हामी सधैँभरि एक्टिभ रहनका लागि हाम्रो आफ्नो स्वास्थ्यलाई पनि ख्याल राख्नुपर्छ। त्यस कारणले एकदम महत्त्वपूर्ण कुरा भनेको हाम्रो स्वास्थ्य र खाना पनि रहेको छ। त्यस्तै गरेर प्राथमिकताको कुरा रहेको छ। अब कुन समयमा के काम गर्न जरुरी छ त्यो कुरा कहिले पनि नारीले भुल्नु हुँदैन। सामान्यतया एउटा उदाहरणको रूपमा घरमा बसिरहेकी लेडिज जब हस्बेन्ड अफिसबाट अथवा आफ्नो कामबाट घरमा फर्किने समयमा अब ऊ आउँदाखेरि हैन, काम गरेर हैरान भएर आउँदाखेरि उसको मतलब नै नगर्ने, ऊ आयो गयो कुनै वास्ता मतलब नगर्ने, आफ्नो काममा अथवा फोनमा लागिरहेको छ भने लागिरह्यो भने त्यो श्रीमानलाई राम्रो लाग्दैन। त्यस कारणले श्रीमतीहरूले श्रीमानहरू अफिसमा अथवा आफ्नो काममा आफ्नो बिजनेसमा गएर घर फर्किने समयमा उनीहरूलाई एउटा हँसिलो अनुहारका साथ welcome गर्नुपर्छ। हाम्रो आफ्नो काम भए पनि अथवा कसैसँग आफ्नो माइतीसँग साथीभाइसँग हामी कुराकानीमा भुलिरहेका छौँ भने पनि उनीहरूलाई एउटा हँसिलो अनुहारले ढोका खोलिदिने, welcome गरिदिएपछि उनीहरू एकदम खुसी हुने गर्छन्। यस्ता कुराहरू पनि नारीमा हुनुपर्छ। अब कहिलेकाहीँ अब आफ्नो हस्बेन्ड दिनभरि काम गरेर त्यो कामको चाप सहेर बेलुका घरमा आएर आफ्नो श्रीमतीसँग गफगाफ गर्ने, सुख दुःख बाँड्ने, आराम विश्राम गर्ने विचारले आएका हुन सक्छन्। त्यस्तो समयमा घरमा बस्ने श्रीमतीले श्रीमानलाई welcome पनि गर्नु छैन, एउटा हँसिलो अनुहारसँग पनि प्रस्तुत नभइकन आफ्नै काममा लागिरहने अथवा कसैसँग फोनमा बोलिरहने गर्यो भने पनि त्यो त्यति राम्रो हुँदैन। त्यस कारणले उनीहरू कस्तो तरिकाले आइरहेका छन् उनीहरूलाई एउटा सङ्केत दिने क्या, हामीले एउटा हँसिलो अनुहारसहित उनीहरूलाई welcome गरिदिने अनि आफू कोसँग कुराकानी गरेको छ यसो सङ्केत गरिदिएपछि उनीहरूले पनि बुझ्छन्। र श्रीमानहरूले कुनै समस्या लिएर आइरहेका छन् कि कुनै केही कुरा भन्नका लागि, सल्लाह गर्नका लागि तत्काल जरुरी पो छ कि, यस्ता कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ। र कहिलेकाहीँ फेरि दिनभरिको त्यो कामको चापले उनीहरू बिरामी परेका छन् कि होइन, यस्ता कुराहरू पनि हामीले ख्याल गऱ्यौँ भने त हामी एकदम खुसी हुन सक्छौँ नि त। साथीभाइ अथवा आफ्नो माइतीतिरकै कुराकानी भए पनि त्यो कुराकानीलाई हामीले 5-10 मिनट पछि पनि गर्न सकिन्छ। त्यस कारणले आफ्नो श्रीमानको विचार अथवा कस्तो तरिकाले आइरहेको छ त्यो कुरा पनि ख्याल गर्न सक्नुपर्छ एउटा असल नारीले। त्यस्तै गरेर अर्को कुरा भनेको श्रीमानलाई एकदमै मनपर्ने कुरा भनेको कहिल्यै पनि श्रीमानका कुराकानीहरू बाहिर नगरिदिने के। बाहिर गरिदिएपछि त्यो श्रीमानलाई मन पर्दैन नि त, अरूले बरु त्यो कुरा मजाक बनाइरहेका हुन्छन्। कहिलेकाहीँ हाम्रा साथीभाइसँग कहिलेकाहीँ हामीले हाँसो मजामा अब कहिलेकाहीँ आफ्ना हस्बेन्डका आफ्नो श्रीमानका कुराकानीहरू मजाले गरिदिन्छौँ। त्यो एकदम आफ्नो श्रीमानको त्यो कमजोरी प्रस्तुत गर्नु हो कि। त्यही भएर अरूसँग आफ्नो श्रीमानको बारेमा कहिले पनि कुराकानी नगर्ने, यस्तो आफ्नो श्रीमानको बारेमा बाहिर गएर कुराकानी नगरेको श्रीमानहरूलाई मनपर्छ। आजको यो भिडियो बनाइरहँदाखेरि यो भिडियोमा भएका कुराहरू भनेको श्रीमानहरूलाई पनि एकदमै मनपर्ने कुराहरू हुन् यिनी र एउटा असल श्रीमती बन्नका लागि चाहिने चिज हुन् क्या। यो दुईतर्फी काम गरिरहेको छ। हाम्रा श्रीमानहरूले हामीलाई कस्तो चाहन्छन् भने एकदम मेरो श्रीमती समझदार होस् भन्ने उनीहरूको चाहना हुन्छ। अब विवाह गरेर आइयो, अब उनी सबै थोक हो भनेर हामी आइसकेपछि उसको कमाइ जस्तो छ त्यसैमा सन्तुष्ट लिने खालको हामी हुनपर्छ। अब अरूको देखेर अर्काको देखेर लहे लहेमा हामीले एकदम महँगो गहना, घर, गाडीहरू, घुम्ने डुल्ने कुराहरू खोजेर निहुँ खोज्ने खालको हामी हुनु हुँदैन। उसको कमाइले हाम्रो रोजीरोटी चलेको छ, हाम्रो परिवार चलेको छ, घर परिवार चलाउने चालक हो ऊ, खाना लाउन दिएको छ, भोकै नाङ्गे राखेको छैन भनेर हामीले उसका त्यो कमाइ अनुसारका चाहना बुझेर उसलाई पनि सहयोग गरोस् भन्ने उसको चाहना हुन्छ र हामी पनि समझदार बन्न जरुरी हुन्छ। यसरी हामी चल्न सक्यौँ भने मात्रै त्यो परिवार खुसी हुन्छ, सुखी हुन्छ र हामी एउटा असल श्रीमती हुन सकिन्छ। अनि अब घरमा आउने पाहुना अब जतासुकैको होस् हैन, श्रीमान पक्षको होस् अथवा श्रीमती पक्षको, ती श्रीमानतर्फको आए पनि श्रीमतीतर्फको आए पनि ती दुवैजना साझा हाम्रा पाहुना हुन् भनेर तिनीहरूलाई एकदम समान रूपमा स्वागत गर्ने, हँसिलो अनुहारसहित दुईतर्फीलाई नै हामीले स्वागत गर्यौँ र उनीहरूलाई केही समस्या परेको छ कि, बिरामी छन् कि, त्यो कुराको हामीले ख्याल गरेर सोचेर त्यो सम्बन्ध राम्रो बनाउन जरुरी हुन्छ के। आफ्नो तर्फको आयो भने धेरै केयर गर्ने अनि श्रीमानतर्फको आयो भने वास्ता नगर्ने खालको हुनु हुँदैन। त्यस्तो भयो भने त्यो असल श्रीमती हुन सक्दैन र त्यसले परिवारमा खुसी दिन पनि सक्दैन र श्रीमानलाई पनि त्यो राम्रो लाग्दैन। अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको विश्वास हो। यो पनि एकदमै एकदमै महत्त्वपूर्ण हुन्छ। एकले अर्कालाई हैन विश्वास गर्नुपर्छ। यो विश्वास नै रहेन भने त्यो परिवार खुसी पनि हुन सक्दैन अनि श्रीमान पनि खुसी हुने कुरै भएन र हामी एउटा असल नारी पनि हुन सकिँदैन। कहिलेकाहीँ अब सामान्य रूपमा आउने यस्ता फोन र म्यासेजहरूले पनि कतिको सम्बन्ध खराब भइरहेको हुनसक्छ। यस्ता यी म्यासेजहरू, यस्ता फोनहरूलाई पनि दुईजनाले नै राम्रोसँग बुझ्न जरुरी हुन्छ के। कुन तरिकाले आयो, के कारणले आयो भन्ने कुरा हामीले बुझ्न सक्नुपर्छ। कहिलेकाहीँ अचानक थाहै नभइकन म्यासेजहरू, फोनहरू आउन सक्छन्। त्यति कुरालाई लिएर त्यहाँ खैलाबैला मचाउनु हुँदैन। हामीले त्यसलाई एकदम विश्वास को पात्र बनेर अथवा आफूलाई मन पर्दैन भने यो कुरा मलाई ठिक लाग्दैन, यस्तो नगर्नु भनेर हामीले सल्लाह गर्न सकिन्छ। श्रीमानले त्यस्तो गरिरहेको छ अथवा श्रीमतीले त्यस्तो गरिरहेको छ भने पनि हामी सल्लाह गर्न सकिन्छ नि त। अनि एक अर्कोमा एकदम विश्वासको वातावरण सिर्जना गर्न सक्नुपर्छ। अनि मात्र हामी सधैँभरि खुसी हुन सक्छौँ, त्यो परिवार खुसी हुन्छ, हाम्रो श्रीमानहरू पनि खुसी हुन्छन् र हामी पनि एउटा असल श्रीमती हुन सकिन्छ। साना साना कुरामा झगडा नगरिकन खास कुरा के हो भन्ने कुरा बुझ्नुपर्छ र त्यो आफ्नो बनिरहेको त्यो राम्रो परिवारलाई भत्ताभुङ्ग नपारिकन त्यो परिवारलाई हामीले चिटिक्क सजाउन सक्नुपर्छ क्या हामी नारीहरूले। त्यस्तै गरेर हामी नारीहरू भनौँ अथवा श्रीमतीहरू कहिले पनि सरी नभन्ने क्या, जे कुरामा नि श्रीमानले गर्नुपर्छ भन्ने खालको पनि कसैमा बानी हुन्छ। तर कहिलेकाहीँ हाम्रो सानातिना केही गल्ती साना साना हुनसक्छन् नि त, त्यस्तो कुरामा हामी सरी भन्ने के, हामीमा भएको त्यो घमण्ड हटाउने। सामान्य गल्ती हुँदाखेरि पनि हाम्रो गल्ती भइरहेको छ भने मुसुक्क हाँसेर होइन हामीले एउटा हँसिलो अनुहार देखेर सरी भनिदियो भने त्यति भन्दा बित्तिकै त्यो खैलाबैला त्यहीँ खतम हुन्छ के। त्यो हँसिलो अनुहारले नि सरी भनेपछि त्यो खैलाबैला नै हुँदैन, त्यहाँ एकदमै राम्रो वातावरण के जस्ताको त्यस्तै पहिलाको जस्तै अवस्था सिर्जना हुन्छ। त्यस कारणले हामीले एउटा सानो एउटा सरी शब्दले पनि त्यो परिवारलाई कति चिटिक्क पार्न मद्दत गर्छ र हाम्रो घर परिवार राम्रो हुन्छ भने हामी नारीहरू पनि असल नारी हुन सक्छौँ। हस् त साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ, हाँस्दै रहनु, खुसी रहनु र भिडियो कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। र मैले अर्को भिडियो भनेको एउटा असल हस्बेन्ड कसरी हुने अथवा श्रीमानमा हुनुपर्ने गुणहरू के के हुन् भनेर अर्को भिडियो लिएर आउँछु।